गायक राजु लामाले गीतको स्रष्टा बिर्सेपछि अर्का गायक योगेश्वोर आमात्यको सामाजिक सञ्जालमा कडा आक्रोश। तिमीलाई देखेर हिमाल हाँसेको यो गीत सायद तपाईले सुन्नुभएको करिब 10 वर्षभन्दा पनि बढी भइसक्यो होला। अनि यो गीत कसको भनेर प्रश्न गर्यो भने पक्कै पनि चर्चित समूह मङ्गोलियन हार्टको, जसमा राजु लामाको आवाज छ भनेर भन्ने गरिन्छ। तर अहिले यो गीतको बारेमा एउटा नयाँ खुलासा भएको छ। भर्खरै मात्र गायक योगेश्वोर आमात्यले 27 अगस्त 2019 मा आफ्नो फेसबूक पेज मार्फत चर्चित गीत तिमीलाई देखेर हिमाल हाँसेको बारेमा एउटा खुलासा गराएका छन्। सो गीत आफूले गायक राजु लामालाई दिएको, तर सो गीतमा आफ्नो नाम उल्लेख नगरेकोमा आश्चर्य व्यक्त गरेका छन्। यस गीतमा आफ्नो शब्द अनि सङ्गीत रहेको र यो गीत ताचलको मेघदूत बक्सिङ क्लबमा तयार पारिएको गायक योगेश्वोर आमात्य बताउँछन्। आखिर यति राम्रो गीत किन अरूलाई दिनुभएको भन्ने प्रश्न गर्दा गायक योगेश्वोर आमात्य भन्छन्, गायक राजु लामाले आफूलाई यो गीत धेरै पटक मागेको र उसको आग्रहलाई नकार्न नसकेर सो गीत दिएको बताउँछन्। सो गीतको म्युजिक भिडियो हेर्ने हो भने गीतका शब्दमा मात्र गायक योगेश्वोर आमात्यको नाम देखिन्छ, तर सङ्गीतमा स्वयं मङ्गोलियन हार्ट राजु लामाको नाम देखिन्छ। यसले पनि के देखाउँछ भने यो गीत सृजना गर्नुमा पक्कै पनि गायक योगेश्वोर आमात्यको हात रहेको देखिन्छ। यो गीत रेकर्ड भएको धेरै वर्ष भइसक्यो। यतिका वर्षसम्म गायक योगेश्वोर आमात्यले कसरी थाहा पाउनु भएन त, र अचानक अहिले किन यो गीतको बारेमा आवाज उठाउनु भयो होला? सायद यो प्रश्न सबैको मनमा आउँछ होला र यो विषयमा गायक योगेश्वोर आमात्यको उत्तर पनि हरेक शुभचिन्तकहरूले जान्न चाहन्छ नै होला र यस कुरालाई श्रोता एवं दर्शकहरू माझ ल्याउनु गायक योगेश्वोर आमात्यको पनि कर्तव्य हुन आउँछ। फेसबुकमा गायक योगेश्वोर आमात्यले यो कुरा पोस्ट गरेपछि धेरैले योगेश्वोर आमात्यको समर्थनमा कमेन्ट्स गरेका छन्। अहिले सामाजिक सञ्जालमा यो गीतको विषयलाई लिएर गायक राजु लामाप्रति केही नेगेटिभ कमेन्ट्सहरू योगेश्वोर आमात्यको फेसबूक वालमा देख्न सकिन्छ। गायक योगेश्वोर आमात्यलाई के तपाईँ यो गीत पुनः रेकर्ड गर्नुहुन्छ भन्ने प्रश्नमा गायक योगेश्वोर आमात्य अब आफूले सो गीत रेकर्ड गर्ने बताएका छन्। अब यो गीत गायक योगेश्वोर आमात्यको आवाजमा कहिले सुन्न पाउने हो त्यो भने पक्कै पनि केही समय पर्खनु नै पर्छ होला। र गायक योगेश्वोर आमात्यका फ्यानहरू उहाँको आवाजमा यो गीत सुन्न व्यग्र प्रतीक्षामा देखिन्छन्। गायक योगेश्वोर आमात्य नेपाली साङ्गीतिक क्षेत्रमा एउटा अलग पहिचान भएको गायकको रूपमा चिनिने गर्दछ। उहाँले धेरै नै हिट गीतहरू श्रोता एवं दर्शकहरूमाझ पस्किसक्नु भएको छ। जब सन्ध्या हुन्छ, लैजाचरी, वाक्क दिक्क, क्या बोर भयो, दसैँ नै हो कि, लोग्ने मान्छे भएर, यस्ता चर्चित गीतका धनी गायक योगेश्वोर आमात्यलाई आफ्नो गीत तिमीलाई देखेर हिमाल हाँसेकोमा आफ्नो नाम नदेखेपछि वा भनौँ नलिएपछि पक्कै पनि नमिठो अनुभव हुँदो हो। हरेक स्रष्टालाई आफूले सृजना गरेका हरेक गीत सङ्गीतको माया लाग्नु स्वाभाविक हो। त्यसमा गायक योगेश्वोर आमात्य पनि पर्दछ। हरेक स्रष्टाहरूले रच्नुभएका गीत सङ्गीतको सही सम्मान गर्नु हरेक सङ्गीतकर्मीको कर्तव्य हुन आउँछ। जहाँसम्म गायक राजु लामाको विषयमा जुन गीत छ तिमीलाई देखेर हिमाल हाँसेको, यस गीतको बारेमा आफ्नो छाती ठुलो बनाई सो गीतको बारेमा यथार्थ जानकारी श्रोता एवं दर्शकहरूमाझ राखिदिएमा पक्कै पनि राजु लामाले शुभचिन्तकहरूबाट स्याबासी पाउने थियो। राजु लामाले यो गीत योगेश्वोर आमात्यसँग जुन किसिमले मागेर आफ्नो सुमधुर आवाज दिनुभएको छ, सो गीत कसले सिर्जना गरेका हुन् उसको नाम उल्लेख गर्नु पनि राजु लामाको दायित्व हुन आउँछ। आशा गरौँ गायक राजु लामाले यस विषयमा आफ्नो धारणा सबै श्रोता एवं दर्शकहरूमाझ जानकारी गराउनुहुनेछ भन्ने कामना गरौँ। नेपाली गीत सङ्गीतलाई माया गरौँ, यसको सही तरिकाले सम्मान गरौँ। जय नेपाली गीत सङ्गीत। कार्यक्रमको अन्तमा विश्वमा फैलिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा एउटै अनुरोध छ, यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आफ्नो फुर्सदको समयमा तपाईँ यो युट्युब च्यानल मार्फत विभिन्न कार्यक्रमको मनोरञ्जन लिन सक्नुहुनेछ। बाँकी रहेको तपाईँको समय शुभ रहोस्। नमस्ते। अनि फेरि एकपटक तपाईँलाई सम्झाउन चाहन्छु, यो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छौँ।